नमस्कार, क्रिएसन एन्ड मोटिभेसन युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यो नयाँ भिडियो क्रिएसन एन्ड मोटिभेसन अर्थात् सृजना र प्रेरणा दुवैसँग सम्बन्धित भिडियो रहेको छ, किनभने आज हामीले ब्रिटिस उपन्यासकार एवं प्रसिद्ध व्यङ्ग्यकार जर्ज अर्वेलको सुटिङ एन एलिफेन्ट लिएर आएका छौँ। उनले यो एसे 1936मा लेखेका थिए। यो एसे सर्वप्रथम एन्टी फासिस्ट लिटरेरी म्यागजिन न्यू राइटिङमा प्रकाशन भएको थियो। त्यसपछि बीबीसी होम सर्भिसले 1948मा ब्रोडकास्ट गरेको थियो। कतिपय ठाउँहरूमा यो एसेलाई न्यारेटिभ एसे भनेको पाइन्छ भने कतिपय ठाउँहरूमा यसलाई अटोबायोग्राफिकल एसे पनि भनेको पाइन्छ। जर्ज अर्वेललाई 20th सेन्चुरीका फेमस राइटर पनि मानिन्छ। उनका दुई चर्चित पुस्तकहरू एनिमल फार्म र डिस्टोपियन 1984 हुन्। उनले ब्रिटिस भाषामा केही नयाँ शब्दहरूको निर्माण गरेका थिए, जस्तै cold war, big brother, third police and double think. यी सबै शब्दहरू उनले 1984मा प्रयोग गरेका थिए। उनले 6वटा उपन्यासहरू लेखेका छन्। उनका धेरै जस्तो उपन्यासहरू कुनै पनि घटनाबाट प्रेरित भएर लेखिएका छन्। उनले 3वटा नन फिक्सनल बुकहरू पनि लेखिसकेका छन्। उनले लन्डनमा अर्ली लाइफमा लेखेका थिए, जहाँ उनले वर्किङ क्लासमाथि फोकस गरेका थिए। उनले एन्टी हिटलर फोर्सेसको बारेमा पनि धेरै पुस्तकहरू लेखेका छन्। हुन त उनी यो धरतीमा लामो समयसम्म रहेनन्, किनकि 47 वर्षको उमेरमा टिबीले गर्दा उनको मृत्यु भयो। तर पनि उनका विभिन्न उपन्यास, निबन्ध एवं अन्य सृजनाहरूले गर्दा उनको प्रभाव सधैँ नै यो धरतीमा रहिरहेको छ।
यो च्यानलबाट हामीले विभिन्न भाषामा रहेका विभिन्न रचनाहरू ल्याउनुको मुख्य उद्देश्य भनेको नै अध्ययनको क्षेत्रलाई अझ फराकिलो बनाउनु एवं अन्तर्राष्ट्रिय साहित्यसँग परिचित गराउनु रहेको छ। कहिलेकाहीँ भाषाको यो पर्खालले गर्दा हाम्रो अध्ययन क्षेत्र केही साँगुरिन सक्छ। त्यसैले हामीले आफूले जानेसम्म वा बुझेसम्म विभिन्न पुस्तकहरूको सारांशलाई नेपालीमा अनुवाद गरेर प्रस्तुत गर्ने कोसिस गरेका छौँ। यहाँहरूलाई यो हाम्रो नयाँ कदम कस्तो लाग्छ? सल्लाह, सुझाव र प्रतिक्रियाका लागि कमेन्ट गर्नुहोला र यदि यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला र नजिकैको बेल आइकन पनि क्लिक गरिदिनुहोला।
आज हामीले ल्याएको जर्ज अर्वेलको एसे विभिन्न देशहरूको युनिभर्सिटीहरूमा कोर्स बुकको रूपमा पढाइ हुने एसे हो। नेपालमा पनि बीए दोस्रो वर्षको मेजर इङ्ग्लिसमा यो एसेलाई समावेश गरिएको छ। निबन्धकार जर्ज अर्वेलको सुटिङ एन एलिफेन्ट शीर्षकको यो निबन्धमा बर्मामा भएको एउटा घटनालाई उठाइएको छ। यो निबन्धमा एउटा नाम नभएको पात्रलाई फोकस गरिएको छ। धेरैजसो मानिसहरूले उक्त कथावाचकलाई जर्ज अर्वेल पनि सम्झिएका छन्। ब्रिटिसले 1886देखि 1948सम्म बर्मालाई आफ्नो अधिराज्य बनाएको थियो। त्यसबेला उनी एक पुलिस अफिसरको रूपमा बर्मामा थिए।
त्यसबेला बर्माका नागरिकहरूमा एन्टी युरोपियन विचार रहेको पाइन्छ। बर्माका जनताहरूले उनलाई मन पराउँदैनथिए किनभने उनी एक ब्रिटिस पुलिस अफिसर थिए। बर्मिज पिपुलहरूले उनले खाएको लाएकोदेखि लिएर हरेक कुराहरूमा नराम्रो कमेन्ट गर्ने गर्थे। तर जर्ज अर्वेलले सधैँ इग्नोर गर्थे। एक दिन त्यहाँका जनताहरूले एउटा पागल हात्ती गाउँमा छिरेको र मानिसहरूलाई नोक्सान पुर्याएको भन्दै उनी सामु कम्प्लेन गर्छन्। त्यसपछि उनी घटनास्थलतिर लाग्छन्। जब उनले त्यो हात्तीको बारेमा सोध्छन्, कसैले कता कसैले कता भन्दै फिक्स ठाउँ चाहिँ देखाउँदैनन्। त्यसपछि उनले एउटा यस्तो व्यक्तिलाई भेटाउँछन् जसलाई चाहिँ त्यो हात्तीले हमला गरेको थियो। त्यसपछि उनले राइफल ल्याउन अर्डर गर्छन्। उनी सरासर घटनास्थलतिर लाग्छन्। त्यहाँका जनताहरू पनि उनको पछि पछि लाग्छन्। उनीहरूले उनलाई हात्ती खेतमा भएको कुरा बताउँछन्। त्यसपछि उनी पनि त्यो हात्ती भएको खेतमा जान्छन्। हात्ती खेतमा मजाले चरिरहेको हुन्छ। कसैमाथि पनि उसले आक्रमण गरेको उनले देख्दैनन्। तर त्यहाँका जनताहरूले उनलाई त्यो हात्तीलाई मार मार भनेर भनिरहेका हुन्छन्। त्यो हात्तीलाई मार्नका लागि उनीहरूले निकै दबाब दिन्छन्। उनलाई त्यहाँका जनताहरूको माया लाग्छ। उनले तिनीहरूप्रति सहानुभूति राखेका हुन्छन्, किनभने त्यहाँका ब्रिटिस पुलिसहरूले कैदीहरूमाथि गरेको अन्याय अत्याचार लगायत अनेक नराम्रा व्यवहारहरू देखेर उनलाई चाहिँ तिनीहरूलाई साँच्चै नै अन्याय भएको कुरा महसुस हुन्छ र एक पुलिस अफिसरको नाताले उनीहरूको रक्षा गर्नु नै उसको कर्तव्य हुन्छ। त्यही भएर उसले हात्तीलाई गोली हान्छ। त्यो राइफलको सबै गोली सकिँदासम्म पनि हात्ती छटपटाइरहेको हुन्छ। त्यसपछि ऊ त्यहाँबाट जान्छ। उसले त्यो हात्ती मरेको पनि देख्दैन। तर त्यसपछि उसले के सुन्छ भने जुन हात्तीलाई उसले जसलाई बचाउन मारेको थियो, अर्थात् बर्मेजहरूको रक्षा गर्नका लागि उसले जुन हात्तीलाई मारेको थियो, तिनै बर्मेजहरूले त्यो मरेको मासुलाई जम्मा गरेर आफ्नो घरमा लगेको कुरा सुन्छ। उसको अफिसमा उसलाई कसैले पनि गलत सम्झिँदैन। सबैले उसले बर्मेजहरूको रक्षा गर्नका लागि त्यो हात्तीलाई मार्यो भन्ने सम्झिन्छन्। सबैले उसको कामको तारिफ गर्छन्। तर ऊभन्दा एक सानो जुनियर अफिसरले उसलाई के भन्छ भने, तिमीले जसको रक्षा गर्यौ त्योभन्दा हात्तीको ज्यान नै बहुमूल्य थियो। उसले त्यो हात्तीलाई त्यहाँका नागरिकहरूको मन जित्न, त्यहाँका नागरिकहरूको नजरमा आफूलाई कमजोर साबित नगर्नका लागि मारेको थियो। यदि उसले त्यो हात्ती नमारेको भए त्यहाँका मानिसहरूले उसलाई कमजोर ठान्थे, उमाथि हाँस्थे, किनकि ती मानिसहरूले उसलाई पहिल्यैदेखि मन पराउँदैनन्थे। त्यही भएर उनलाई हात्तीले गल्ती गरेको कुराको महसुस भएर मारेको भन्दा पनि उनले आफूले गरिरहेको सरकारी सेवा र आफूले कसको सुरक्षा गर्नुपर्ने हो अथवा आफूले सुरक्षा गर्नुपर्ने जनताको बारेमा सोचेर त्यो हात्तीलाई मारेका थिए। यहाँ उनको इच्छा विरुद्ध नै उनले एउटा काम गर्नु परेको थियो। उनले उनको कर्तव्यलाई हेरे र उनले धेरै मानिसहरू अथवा उनका जनताहरूको खुसी चाहेर आफ्नो मन नहुँदा नहुँदै पनि उनले त्यो हात्तीलाई मारे। उनले मर्ने बेलामा त्यो हात्ती तडपिएको हेर्न सकेनन्, त्यही भएर उनी त्यो ठाउँ छोडेर गएका थिए। तर जब हात्ती मर्यो अथवा हात्तीलाई उनले मारे, उनी ती जनताहरूबाट आफ्नो तारिफ सुन्न चाहन्थे, उनको कामको प्रशंसा सुन्न चाहन्थे, तर तिनीहरूले उनलाई वास्तै गरेनन्। उनलाई हात्ती त्यसरी छटपटाएको देखेर हात्तीलाई मर्न कति गाह्रो भइरहेको छ भन्ने कुराको महसुस भएको थियो। त्यही भएर उनले त्यो हात्तीको छटपटी देख्न नसकेर उनी त्यहाँबाट गएका थिए। उनले यो निबन्धबाट दिन खोजेको सन्देश के हो भने हामीले आफ्नो मनको कुरा सुन्नुपर्छ। त्यस्तै उनले दिन खोजेको अर्को सन्देश के हो भने कुनै पनि ठाउँलाई कुनै पनि देशले आफ्नो अधिराज्य बनायो भने त्यहाँ शोषित वर्गलाई मात्र होइन, शोषक वर्गलाई पनि कहिलेकाहीँ समस्या पर्न सक्छ। त्यही भएर कुनै पनि देशलाई अधिराज्य बनाउँदा कसैलाई पनि भलो हुन्न। दर्शकवृन्द, निबन्धलाई मैले सारांशको रूपमा प्रस्तुत गरेँ। यो निबन्धको घटनाबाट हामी के सिक्न सक्छौँ भने कुनै पनि देशमा मात्र होइन, परिवारमा अथवा आफूले लिड गरिरहेको संस्थामा कतै तपाईँले शोषण गर्नुभएको त छैन। कसैलाई दमन, शोषण अथवा अधीनमा राख्दैमा कसैलाई पनि फाइदा पुग्दैन, बरु कहिलेकाहीँ शोषक वर्ग र शोषित वर्ग दुवैमा समस्याहरू निम्त्याउन सक्छ। र अर्को सन्देश के पनि लिन सकिन्छ भने तपाईँ आफ्नो मनको कुरा सुन्नुहोस्। कहिलेकाहीँ अरूको मन जित्न खोज्दा हामीले गलत काम पनि गर्न सक्छौँ, जसले आफूलाई जिन्दगीभर पछुतो हुन सक्छ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। त्यस्तै हाम्रो भिडियो मन परेमा लाइक र सेयर गरिदिनुहोला। यदि तपाईँ यस्तै सृजनात्मक एवं प्रेरणात्मक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र नजिकैको बेल आइकनमा पनि क्लिक गरिदिनुहोला। हवस् त, आजलाई बिदा चाहन्छु। धन्यवाद।